रोल्स रोयस गाडीलाई नि कहिले पनि टिभीमा एड दिँदैन, किनभने जसले रोल्स रोयस लिन्छ नि उसकोमा टिभी हेर्ने टाइम हुँदैन। अनि फेरि तपाईँलाई थाहा छ, जसले रोलेक्स घडी लगाउँछ नि उसले त्यो रोलेक्स घडी चाहिँ समय हेर्न लगाएको हुँदैन, उसले स्ट्याटस देखाउन लगाएको हुन्छ। अनि एप्पलको फोन चाहिँ नि फिचर्सभन्दा बढी चाहिँ आइडेन्टिटीको लागि लिइन्छ क्या। अनि तपाईँहरूलाई थाहा छ जुनै पनि लग्जरियस नि जब हाम्रो जरुरतहरू पुरा हुन्छ तब हामी जान्छौँ। अनि लग्जरियस चिजहरू चाहिँ नि कहिले हल्ला खल्ला मार्केट बिचमा बेचिँदैन क्या, त्यो चाहिँ साइलेन्ट अनि राम्ररी बिस्तारीसँग बेचिन्छ। अनि हल्लामा बेचिएको चिजको साह्रो बेसी भेल्यु हुँदैन। तपाईँहरूलाई थाहा छ हाम्रो मानिसहरूलाई धेरै मात्रामा डिस्काउन्ट भएको चिज छ भने त्यहाँ हामी भिडभाड गएर किन्छौँ। धेरै चिजहरू हामीले तपाईँ हाम्रो अनुभव छ, सेल्स लागेको छ भने डिस्काउन्ट लागेको छ भने भिडभाड हुन्छ किन्नेको। महँगो दामको चिजहरूमा किन्ने मान्छे कम्ती हुन्छ र रेस्पेक्टवाला मान्छेहरू त्यही प्रकारको अहोदा, त्यही प्रकारको फाइनेन्सियल स्ट्याटस भएको मान्छेहरू गएर किन्ने गर्छ। र फेरि मैले कुरा किन तपाईँलाई भने भन्दा म भन्न चाहन्छु विशेष आजको दिनमा हाम्रो सम्पूर्ण पहाडको युवाहरूलाई, अब तपाईँ हामी त्यो भिडमै बसेर त्यो राजनीतिको पछाडिको झुन्डमा बसेर त यसलाई गाली गरेर त्यसलाई गाली गरेर एकअर्काले हिलो छोपेर तपाईँ हामी हाम्रो जीवनलाई हाम्रो अस्तित्वलाई त्यो भिडको सेल्समा लागेको व्यक्ति जस्तो हुने कि त रोल्स रोयस कि त अथवा रोलेक्स जस्तै एउटा अलग्गै स्ट्याटस बनाउने हामी चाहन्छौँ युवाहरू पहाडको। हामी त्यो भिडदेखिको त्यो गन्दगी राजनीतिदेखि निस्किनुपर्छ। युवाहरू हिलो छोपाछोपको राजनीतिदेखि अलग हुनुपर्छ, नयाँ संस्कार बनाउनुपर्छ पहाडमा। युवाहरूले अब आफ्नो गाउँ ठाउँ बनाउने, समाज निर्माण गर्ने कार्यहरूमा युवा लाग्नुपर्छ। अब बौद्धिक क्षेत्रमा युवाहरू कन्सियस हुनुपर्छ। पैसा मात्र होइन जीवनको, पैसा मात्रै कमाउनु जीवनको लक्ष्य होइन। जबसम्म हाम्रो स्ट्याटसलाई हामी माथिल्लो लेभलमा पुऱ्याउँदैनौँ, जबसम्म हामी जीवनमा लक्ष्यलाई ठुलो राख्दैनौँ, तबसम्म हामी के एचिभमेन्ट हुँदैन। त्यसले गर्दा हामी चाहन्छौँ कि युवाहरू भोलिको राम्रो समाज बनाउन, भोलिको राम्रो युवाहरूको भविष्य बनाउन अहिलेदेखि नै युवाहरूले आफ्नो राजनैतिक अभियानलाई सुरु गर्नुपर्छ। अभियान पनि शिक्षित भएर, कन्सियस भएर, गाउँ समाजको जिम्मा लिएर, आफ्नो ठाउँहरूको हरेक मानिसहरूको दुःख पीडालाई बुझ्ने प्रयास गरेर एउटा नयाँ संस्कारको समाज बनिन आवश्यकता छ। र म चाहन्छु तपाईँहरू त्यो भिडसँग सेल्समा राखेको भिडमा आफ्नो महत्त्व कम्ती गर्ने कि त भिडदेखि बाहिर निक्लेर अलग्गै महँगो गाडीहरू जस्तै आफ्नो भ्यालुलाई बढाउने त तपाईँहरूको हातमा छ। म फेरि पनि सम्पूर्ण पहाडको युवालाई भन्न चाहन्छु, यो समय अब युवाहरूको, अब समय युवाहरू निस्किनुपर्ने समय हो। हिजोदेखि राजनीतिमा धेरै युवाहरूलाई प्रयोग भएको छ, हिजोदेखि हाम्रो दाजुभाइ धेरै मात्रामा बाहिर पलायन हुनुभएको छ, हिजोदेखि राजनीतिमा युवाहरूलाई धेरै मात्रामा अनइम्प्लोइडको रूपमा युज गरेको छ। अब नो, युवाहरू एउटा संस्कारको युवाहरू पहाडमा स्थापना हुनुपर्छ, जहाँ हरेक वर्गको युवाहरू आउन सकेको होस्। कला क्षेत्रका, सङ्गीत क्षेत्रको, खेल प्रेमीहरू, साथै अन्य सम्पूर्ण विधाहरू जस्तो एनजिओ चलाउने र अन्य विभिन्न विधाको कथा कविता लेख्नेहरू, हरेक वर्गको युवाहरू अब राजनीतिमा संलग्न भएर आफ्नो व्यवस्थाहरूमा आफ्नो वर्गको मानिसहरूलाई उठाउन हामीले सहायता गर्नुपर्छ। हामी भिडमा हुने, हाम्रो भाउलाई सस्तो पार्ने युवाहरू नहौँ। अलिकति महँगो, अलिकति गहकिलो र तपाईँको भ्यालुलाई राम्रो बनाउनुहुन्छ भन्ने म सम्पूर्ण युवाहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु।